Waves Media.
विभिन्न बहानामा आज डेलिगेटहरूको थप्यो, थप्याएर 3460। आदरणीय पत्रकार बन्धुहरू, तपाईँलाई नबोल्नु, आदरणीय पत्रकार बन्धुहरू, तपाईँले राम्रोसँग सुन्नुहोस्, 3460 पुर्याइयो। यो मैले भनेको होइन, यो प्रकाश शरण महतले भनेको, मलाई भनेको होइन, तपाईँहरूलाई भनेको, प्रेस मिट गरेर भनेको। 3460 प्रतिनिधि भए भनेर 3 दिन अगाडि हाम्रो संयोजक विद्यार्थी यो चाहिँ निर्देशन समितिको संयोजकले भन्नुभएको थियो, 3460 प्रतिनिधि फाइनल भयो। आज नेपाली काङ्ग्रेसको वेबसाइटमा हेरेको प्रतिनिधिहरूको लिस्ट हेर्नुहोस्, 3760 पुगेको छ। कसरी पुग्यो 3760? पार्टी अफिसलाई ब्यारेक बनाएर पुलिसको घेरामा राखेर नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई चिर्न नदिएर कब्जा गरेर डेलिगेटको संख्या 3760 पुर्याएको छ। हामी आज आफ्नै पार्टी अफिस छिर्न पाउँदैनौँ। आज हामी पुलिसहरूले चाहिँ चाहे त्यो सादा पोसाकमा होस्, चाहे उसमा होस्, आज अनुसन्धानको पुलिसहरू लगाएर होस्, पार्टी अफिस हामी छिर्न पाइँदैन, हाम्रा कुरा राख्न पाइन्न। आज यो लोकतन्त्र हो, यो काङ्ग्रेस लोकतन्त्रको पर्यायवाची सङ्गठन हो। यो कस्तो संस्कार विकसित गर्न लागि छ? पार्टी अफिस छिर्छ हो नि आज। आदरणीय पत्रकार बन्धुहरू, विद्यार्थी साथीहरू, कसलाई रोक्छ आज? हामी हाम्रो पार्टी अफिस सम्भविताको साथ छिर्छौँ। सबै साथीहरू आउनुहोस् भनेर आफ्नो पार्टी अफिस छिर्न। त्यो तानाशाह काङ्ग्रेसभित्र रहेका तानाशाहहरूलाई ढाल्ने दिन आएको छ। अब हामीले हाम्रा सारा शत्रु सिध्यायौँ, प्रजातन्त्रको शत्रु सिध्यायौँ, तर काङ्ग्रेसभित्रै रहेका लोकतन्त्रका शत्रुहरू, काङ्ग्रेसभित्रै रहेका राम्रा काङ्ग्रेसका शत्रुहरूलाई सिध्याउने दिन आएको छ।
यो एउटा मात्रै होइन, धेरै धेरै ठाउँमा जिल्लाहरूमा फर्जी प्रतिनिधिहरू हालियो र विभिन्न बहानामा, अनसनको बहानामा अथवा अरू कुनै बहानामा रिक्सावाला, भट्टीवाला र विभिन्न फेन्सीमा काम गर्ने र बाटोमा हिँड्ने एउटा खातेहरूलाई महाधिवेशन प्रतिनिधिहरू हालियो। मलाई याद छ, धेरै साथीहरू यहाँ हुनुहुन्छ, मेरो अगाडि आएर धेरै साथीहरू रुनुभयो, दाई 22-24 वर्ष भयो, 15-16 वर्ष भयो नेपाल विद्यार्थी संघमा काम गरेको, तर म नेपाल विद्यार्थी संघमा काम गरेको साथी सामान्य महाधिवेशन प्रतिनिधि बन्न पाउँदिन, तर एउटा रिक्सावाला, एउटा भट्टीवाला, एउटा बाटामा हिँडेको खाते पनि नेपाल विद्यार्थी संघको महाधिवेशन प्रतिनिधि आउँछ। यस्तो महाधिवेशनमा कसरी भाग लिउँ भनेर एउटा साथीहरू रुँदै गर्दा मेरो पनि आँखाबाट धेरै आँसु टल्क्यो। त्यो बेला मैले सोचेको थिएँ यो महाधिवेशन वास्तवमा अब राम्रो ढङ्गबाट अगाडि बढ्न सकेको छैन। यो कुराको प्रमाणित हिजो भर्खर एउटा लिस्ट प्रकाशित भयो, त्यो लिस्टमा देखियो कि फर्जी मतदातामा थपेर नेपाल विद्यार्थी संघको महाधिवेशन र निर्वाचन गराउन खोजिएको रहेछ। हामीले धेरै ठाउँमा हेऱ्यौँ, पल्टायौँ, धेरै जिल्लामा हेऱ्यौँ, एउटा जिल्लामा मात्रै होइन, दर्जनौँ जिल्लामा काम गरेका साथी।
विद्यार्थी संघ त्यो बाघ हो, बाघले जति भोकाए पनि घाँस खाँदैन। हामीलाई जतिसुकै कुम्पित पार्न थालियो, विधिवत महाधिवेशनका नाममा, आमरण अनसनका नाममा रातारात 300 प्रतिनिधिहरू थपियो। यो समूह, यो प्रजातान्त्रिक समूह, यो निष्ठावान बोकेको समूह चुप लागेर बस्दैन। अब बाघ जङ्गलबाट काठमाडौँ छिरिसकेको छ। म पार्टीभित्रका बाबुराम प्रचण्डहरूलाई भन्न चाहन्छु, हिजो राजदरबारको नाकैमा उभिएर हामीले भन्यौँ, सिर्फेस हामी चलाउँछौँ, देश हामी चलाउँछौँ। आज हाम्रा पार्टीभित्र भेटिने यदि कोही ज्ञानेन्द्र छ भने हामी ती ज्ञानेन्द्रहरूको जम्म जलाउनको लागि तयार भएर उभिएकाहरूलाई, होनहार विद्यार्थी साथीहरूलाई रोक्ने प्रयास गरिएको छ। म त्यसको विरोध गर्न चाहन्छु। यतिखेर म नेपाल विद्यार्थी संघ हिजो रातारात 3460 निर्देशन समितिले 3460 महाधिवेशन प्रतिनिधिमा साइन गर्छ अनि निर्देशन समितिका संयोजक प्रकाश शरण महतको इन्ट्रेस्टमा 3760 महाधिवेशन प्रतिनिधिहरू ल्याइन्छ। हामी प्रश्न गर्न चाहन्छौँ, नेपाल विद्यार्थी संघको महाधिवेशनमा नेपाली काङ्ग्रेसका पार्टीका नेताहरूले हस्तक्षेप किन गर्दै हुनुहुन्छ? म यसैमा उत्तर दिन चाहन्छु, नेपाल विद्यार्थी संघको शक्तिसँग नेपाली काङ्ग्रेसभित्र रहेका कलुषित भावना बोकेका नेताहरू डराउन थालेका छन्।
यो करेक्सन नहुन्जेलसम्म हामी अर्को प्रक्रियामा जान सक्दैनौँ। पहिलो कुरा। दोस्रो कुरा, जहाँसम्म 11 जिल्लाको विवाद छ, भ्यालीका क्याम्पसहरूको समस्या छ, त्यो क्याम्पसहरूका विवादलाई राजनीतिक अस्थायी समाधान गर्दै निर्वाचन समिति जो निर्देशन समितिमा जे सहमति भएको थियो, सैद्धान्तिक सहमति, त्यो सैद्धान्तिक सहमतिभन्दा बाहिर गएर जुन मतदाताको सूची जुन सार्वजनिक भयो, दोस्रो हाम्रो त्यसमा आपत्ति रह्यो। तेस्रो होइन, यो नेविसंघलाई कसरी चलाउने हो? नेविसंघको महाधिवेशनमा जे गर्दा पनि हुने, जसले जे गर्यो त्यसै अनुसारको प्रतिनिधिहरू थप्दै जाने, कस्तो परम्परा थालिने बोलायो? हामीले कस्तो नेविसंघ खोजेका हौँ? हामीले विधि सम्मतबाट जिल्ला र क्याम्पसबाट आएका प्रतिनिधिहरू साथीहरूको बीचबाट हामीले नेविसंघको नेतृत्व खोजेका हौँ। तर जस चेलाबाट छिरेर यो वा त्यो नाममा प्रतिनिधि साथीहरूलाई महाधिवेशनलाई प्रभावित पार्ने गरेर जुन प्रतिनिधिहरू आए, यसमा हाम्रो कुनै पनि विधानले, विधिले र राजनीतिक नैतिकताले पनि दिँदैन। एउटा गल्ती भयो भन्दैमा दुईटा गल्ती थपेर फर्जी प्रतिनिधि महाधिवेशनको प्रतिनिधि फाइनल भइसक्दै गर्दा त्यो थाहा हुनु पर्यो नि। हामीले हिजो त्यो फाइनल हुनुभन्दा पहिले हामीले नेतृत्वलाई भन्यौँ, खबरदार तपाईँहरूले एकचोटि हामीलाई हेर्न दिनुहोस्, प्रतिनिधि साथीहरूले हेर्न दिनुहोस्, राजनीतिक सहमतिको आधारमा यो सूचीलाई चाहिँ सार्वजनिक गरियोस् भनेर हामीले भन्यौँ। तर नेतृत्वले जबरजस्ती ढङ्गले राति 11 बजे वेबसाइटमा राखेर एकपक्षीय ढङ्गले भोटर लिस्ट सार्वजनिक भएको छ। यो करेक्सन नहुन्जेलसम्म बाँकी निर्वाचनका प्रक्रियाहरू अगाडि बढ्न सक्दैन। यसका लागि हामी सबै साथीहरू, जो स्वाभाविक साथीहरूको नाम छुटेको छ, जो साथीहरू विधि मार्फत आजभन्दा 2 वर्ष पहिलेदेखि अझ जिल्ला र क्याम्पसको अधिवेशन भएदेखि प्रतिनिधि हुनुभएको थियो, ती साथीहरूलाई छुटाएर महाधिवेशनमा अगाडि बढ्न सक्ने अवस्था छैन। ती साथीहरूलाई प्रतिनिधित्व सुनिश्चित गर्ने र 64 जिल्लामा भएको सहमति जे छ ओरिजिनल कपी 64 जिल्लामा भएकोलाई अक्षरशः लिपिबद्ध गर्दै यो फर्जी 1764 60वटा यसमा चाहिँ करेक्सन गराएर 3760 जुन यसमा आएको छ, आज हिजो राति प्रकाशन भएको छ, यो 3760लाई 64 जिल्लाको ओरिजिनल डकुमेन्ट, हामीसँग ओरिजिनल डकुमेन्ट छ, हाम्रो तर्फबाट त्यो निर्वाचन समितिमा राखेर।